सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी नेपालको पछिल्लो समग्र समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज र हाम्रो युट्युब च्यानल मार्फत भिडियोलाई विश्वभरबाट हेरिराख्नु भएको छ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली समूहका नेकपाका सुदूरपश्चिम प्रदेश सदस्य जालुराम चौधरी। आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। जालुराम चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद छ पत्रकार महोदय।
तपाईँ केपी ओली समूहको नेकपाको सुदूरपश्चिम प्रदेश कमिटी सदस्य हुनुहुन्छ जालुराम चौधरीजी। सारा नेता कार्यकर्ताहरू प्रचण्ड र माधव नेपालतिर लागिरहँदा तपाईँ खास केपी ओलीतिर किन लाग्नुभयो? के कारण, के स्वार्थ छ तपाईँको?
यस्तो छ, हामी लागेको कारण यो नेकपा पार्टी स्थापित पार्टी र अर्को कुरो हाम्रो चाहिँ यो तपाईको पार्टीको नीतिगत रूपमा महासचिव र हाम्रो पार्टी अध्यक्ष जहाँ हुन्छ त्यहाँ हाम्रो पार्टी हुन्छ। त्यसै कारणले हामी चाहिँ अहिले यस नेकपा पार्टीको हामी अहिले केपी ओली पक्षसँग नै उहाँ बसेर
तर तपाईँले यो भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेसम्मको कार्यशैली, गतिविधि र उपलब्धि हेर्ने हो भने हात्ती आयो हात्ती आयो फुस्छ, उपलब्धि केही हुन सकेन। जनताले बहुमत दिए तर उहाँले काम गर्न सक्नु भएन, होइन? अनि काम पनि गर्न नसक्ने, पार्टीले भनेको कुरा पनि नमान्ने, अनि तपाईँ पार्टीको होइन लाइनतिर प्रचण्ड र माधव नेपालको लाइनतिर लाग्नुको सट्टा केपी शर्मा ओलीको जय जयकार गर्दै हिँड्ने जालुराम चौधरीजी?
त्यस्तो कुरो होइन। हामीले आफू व्यक्तिगत चाहिँ जुन सोच बनाइरहेछौँ त्यस्ता कुराहरू चाहिँ त्यो भरमिट हो। हामीले त्यस्तो कुरो पछि पनि लाग्नु हुँदैन। अहिलेसम्म नेकपा पार्टी फुट भएको देखिएको छैन।
तर दुई भागमा विभाजन त भइसक्यो नि।
नेताहरूको आफ्नो
प्रचण्ड र माधव नेपाल एकातिर हुनुहुन्छ, केपी शर्मा ओली समूह अर्कोतिर छ, होइन?
अब केही समूह चाहिँ चोइटेर तपाईँको बेग्लै रोडमा हिँडी तपाईँको अहिले प्रचण्ड माधवजी चाहिँ चोइटेर तपाईँको रोडमा हिँडिराख्नु भएको छ होइन।
को चोइटिया हो खास? केपी शर्मा ओली चोइटिएको कि प्रचण्ड र माधव नेपाल चोइटिएको? आधिकारिक पार्टी को हो त?
अहिले हाम्रो आधिकारिक पार्टी भनेपछि नेकपा हाम्रो अहिले नै अध्यक्ष हाम्रो सदस्य अध्यक्ष हुनुहुन्छ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू।
केपी ओलीले नेतृत्व गरेको नेकपा, होइन? अनि बहुमतलाई मान्नु पर्दैन? प्रचण्ड र माधव नेपालतिर पूर्ण हिसाबमा बहुमत छ, अल्पमतले आधिकारिकता पाउने अनि होइन बहुमतले आधिकारिकता नपाउने भन्ने यस्तो पनि हुन्छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ बहुमत त प्रचण्ड र माधवतिर छ नि त।
पार्टी फोडिसकेपछि उहाँले आफ्नो पक्षमा विजेता हासिल गरेपछि मात्र हामीले उहाँसँग बहुमत छ भन्ने कुरो देखिन्छ। त्यस्तो कुराहरू चाहिँ अब मान्छेले भन्ने कुरो र हामी सुनेको कुरो भरम हो, त्यो त्यस्तो हुन सक्दैन। तपाईँको अहिले केपी शर्मा ओलीसँग पनि केन्द्रीय सदस्यहरूको बहुमत छ। त्यसै कारणले हामी चाहिँ अहिले केपी शर्मा ओलीज्यूको पक्षमा अहिले हामी बसेर काम गरिरहेका छौँ पार्टीको
तर केपी शर्मा ओलीले कामै गर्न सक्नु भएन नि त। उहाँले अहिलेसम्म 3 वर्ष पुगिसक्दा पनि उखान टुक्का मात्रै बन्नुभयो, होइन? काम गर्न सक्नु भएन, जनतालाई हँसाउने काम मात्रै गर्नुभयो, तर विकास गर्न सक्नु भएन, परिवर्तन गर्न सक्नु भएन, जनअपेक्षा अनुसार काम गर्न सक्नु भएन। यो कुरा त स्वीकार गर्नुहुन्छ नि तपाईँ।
नै। अब हामीले यो 3 वर्षको दौरानमा हाम्रो यो नेकपाको सरकार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन अस्ति तपाईँको सम्बोधन गरेको कार्यक्रम हेर्नुभयो नेटवर्किङमा, हामीले जुन गरेको कामको मात्र हामीले 3 वर्षको अवधिको हामीले सराहना गरेको छौँ, हामी गर्न पनि गरेका छौँ। यो देशमा 30 वर्ष काम गरेको ठाउँमा हामीले 3 वर्षमा नै काम गरेर देखाएकै छौँ। त्यस्तो कुनै कुरा छैन, त्यो
उहाँले जनअपेक्षा अनुसार काम गर्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले?
पक्कै गर्नुभएको छ।
कैलाली गाउँपालिकामा पनि तपाईँहरू अल्पमतमा हुनुहुन्छ, होइन? सबै कैलाली गाउँपालिकामा अधिकांश नेता कार्यकर्ता प्रचण्ड र माधव नेपालतिर छन्। तपाईँ लगायतका केही दुई चारजना मान्छे मात्रै केपी ओलीको झुन्डमा लाग्नु भएको छ भन्ने आरोप छ तपाईँहरूमाथि।
त्यस्तो होइन। नेताहरू उहाँ आफ्नो स्थानमा जोसुकै भए पनि उहाँहरू चाहिँ आफ्नो स्थानमा हुनुहुन्छ, हामी आफ्नो स्थानमा छौँ। तर त्यस्तो कुराहरू चाहिँ अब केपी ओली धेरै छन्, प्रचण्ड धेरै छन् भन्ने कुरो छैन। या हाम्रो पक्षमा पनि नेकपा पार्टीको पक्षमा जनता, नेता, कार्यकर्ता तपाईँको शुभचिन्तक केपी शर्मा ओलीज्यूको नै पक्षमा छन्।
केपी ओलीतिर छन् नेता कार्यकर्ताहरू?
अस्ति तपाईँको हसुलियामा कार्यक्रम हुँदाखेरि हाम्रो गौरीशङ्कर मन्त्रीज्यू आउने बेला तपाईँको त्यो कार्यक्रम भएको रहेछ, त्यहाँ तपाईँको प्रस्तै 300-400 मान्छेको भेला गरेर हामीले कार्यक्रम गऱ्यौँ
त्यसमा कैलाली गाउँपालिकामा अहिलेको अवस्थामा गौरीशङ्कर चौधरीको पक्षमा नेता कार्यकर्ताहरू छन्, तर गाउँपालिका अध्यक्ष लाजुराम चौधरीले चुनौती दिनुभएको छ गौरीशङ्कर चौधरीलाई अबको चुनाव जितेर देखाउन चुनौती दिनुभएको छ उहाँले।
छन्। यो अब त्यो चुनौती भनेपछि अबको आउने निर्वाचन तपाईँको 17 र 27 गतेको निर्वाचनले देखाउँछ। त्यस्तो हो भनेपछि
गौरीशङ्कर चौधरीको पत्ता साफ जमानत जफत हुन्छ भन्ने आरोप छ, दाबी छ उहाँहरूको, प्रचण्ड र माधव नेपाल पक्षको।
त्यो उहाँहरूको भनाइ आफ्नो ठाउँमा हुनेछ। हाम्रो पहिचान, हाम्रो नेकपा पार्टीको पहिचान यो कैलाली गाउँपालिकामा हामी पछाडि छैनौँ। त्यही जनमतले अस्तिको हँसुलियाको बैठकले उहाँहरूले हेरिसक्नु भएको छ, धेरै हामीले भन्नु पर्दैन यसको विषयमा।
त्यसमा अहिले पनि प्रचण्ड माधव नेपालको भन्दा केपी ओलीको समूह बलियो छ कैलाली गाउँपालिकामा, त्यो तपाईँको दाबी होइन?
पक्कै छ, बलियो छ,
बलियो हुनुहुन्छ तपाईँहरू, बहुमत छ तपाईँहरूसँग कैलाली गाउँपालिकामा।
बिल्कुल बिल्कुल
गौरीशङ्कर चौधरीको पक्षमा नेता कार्यकर्ताहरू छन्, तर तपाईँहरू होइन पदको लागि स्वार्थको लागि तपाईँहरू केपी शर्मा ओलीतिर लाग्नुभयो होइन।
छन्।
तपाईँ पहिला जिल्ला सल्लाहकारमा हुनुहुन्थ्यो, तपाईँले ठुलो पद पाउनुभयो, प्रदेश कमिटी सदस्य पाउनुभयो, त्यही भएर आफ्नो स्वार्थ र पदको लागि तपाईँ केपी ओलीतिर लाग्नुभयो, यो त सत्य हो नि जालुराम चौधरीजी?
त्यस्तो होइन, स्वार्थको लागि मान्छे लाग्दैन। किन आफ्नो पार्टी यो देशमा स्थापित हुनको लागि र यो देशमा गरिब जनताको लागि सेवा गर्नको लागि हामी कुनै ठाउँमा लाग्छौँ, कुनै पार्टीमा लाग्छौँ। त्यस्तो कुराहरू चाहिँ भरमिठो, त्यो कुरा मान्छे हामी मान्दैनौँ। स्वार्थ चाहिँ हुँदैन पार्टीमा लागि।
स्वार्थको लागि होइन, विचार केपी शर्मा ओलीले लिएको लाइन विचार ठिक छ, त्यसो भए देश र जनताको पक्षमा छ।
विचार ठिक छ, बिल्कुल ठिक छ, ठिक छ।
तर उहाँले हावादारी भाषण मात्रै गर्ने, केपी शर्मा ओलीले काम सिन्को पनि नढलाउने, माखो पनि नमार्ने, भाषणले देश चल्छ? खोक्रो भाषणले गरिब जनताको पेट भरिन्छ? जालुराम चौधरीजी, हावा कुरा गर्ने तपाईँले।
त्यस्तो चाहिँ कदापि हुँदैन। त्यो हामीले आफ्नो आँखा सामने देखिरहेछौँ, मिडियामा देखिरहेछौँ, तपाईँको पत्र पत्रिकामा हेरिरहेछौँ, तपाईँको नेटबाट हेरिरहेछौँ। सबै कार्यक्रमहरू चाहिँ हामी फेस गरेको छौँ। हाम्रो यो पार्टीले यो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सहित र हाम्रो पार्टीको अध्यक्षज्यू यस कार्यक्रमको लागि विकासको लागि चाहिँ प्रश्न नै पाइसक्नु भएको छ। त्यसमा दुविधा कुराहरू छैन।
अबको चुनावमा कैलाली गाउँपालिकामा पनि तपाईँहरूले बाजी मार्नुहुन्छ, प्रचण्ड माधव नेपाल पक्ष पत्ता साफ हुन्छ, त्यसो भए
मार्छौँ, हुन्छ, हामी मार्छौँ, जित्छौँ, जित्छौँ,
तपाईँहरू जित्नुहुन्छ होइन आउने चुनावमा कैलाली गाउँपालिकामा, त्यो निश्चित हो,
एक निश्चित हो, कुनै दुई मतै छैन,
पूर्ण बहुमत आउँछ तपाईँहरूको।
आउँछ हाम्रो ठाउँमा।
अनि गाउँपालिका अध्यक्ष र गौरीशङ्कर चौधरीको बिचमा त टकराव छ नि त अहिलेको अवस्थामा, नेता कार्यकर्ताको भनाइ के छ यो विषयमा?
अब त्यो अलिकति तपाईँको फरक मतमा गइसकेपछि केही कुराहरू टकराव हुन्छ, त्यो सामान्य कुरो हो, त्यो ठुलो कुरो मानिन्न। यो पार्टीभित्रको जुन टकराव छ यो छोटो हो, ठुलो होइन। यसलाई चाहिँ हामीले गौरीशङ्कर लाजुरामको त्यस्तो अवस्था छ भन्ने कुरो हामी त्यसलाई मान्दैनौँ। हामीले सुन्नुपर्छ, बहस हामीसँग गर्नुपर्छ।
तर गौरीशङ्कर चौधरीले पनि त काम गर्न सक्नु भएन नि त, यसभन्दा अगाडि पनि उहाँ मन्त्री भएकै हो, अहिले पनि मन्त्री हुनुभयो होइन, काम त खासै केही उपलब्धिमूलक गर्न सक्नु भएन, विकास गर्न सक्नु भएन।
अब गौरीशङ्करको कुरा गर्नुहुन्छ भने गौरीशङ्करज्यू अहिले हाम्रो कैलाली गाउँपालिकामा मात्र तपाईँको लगभग 4-5 वटा झुलुङ्गे पहिला हालिसक्नु भएको छ, रोड बनाउनु भएको छ, केन्द्रीय बजेटहरू धेरै परेर तटबन्धहरू धेरै बजेट उहाँले ल्याएर चाहिँ यो कैलाली गाउँपालिकामा तपाईँले देखाउनु भएको छ। उहाँले हामीले उहाँको चाहिँ गल्ती भयो गर्नु भएन भन्ने कुरा हामी मान्दैनौँ, उहाँले गरेकै छ, विकास भएकै हो यो कैलाली गाउँपालिकामा।
अब अन्तिममा के भन्न चाहनुहुन्छ जालुराम चौधरीजी? तपाईँ नेकपा ओली समूहको सुदूरपश्चिम प्रदेश कमिटी सदस्य हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन् र अब यो देशमा विकास परिवर्तन कसरी गर्न सकिएला, अहिलेसम्मको सरकारको काम कारबाही हेर्ने हो भने त पनि काले म पनि काले, काले काले मिलीचुडी बाँडीचुडी खाउँ बाले भन्ने प्रवृत्ति छ। भ्रष्टाचार, अनियमितता, अराजकता ह्वात्तै बढेको छ, बलात्कार, हत्या, हिंसा बढेको बढै छ होइन, सरकार कानमा तेल हालेर मस्त सुतेको छ। अब देशमा विकास गर्न के गर्नु पर्ला?
अब यो देशमा विकास गर्नको लागि हामीले जुन कदम हामीले चाहिँ यो नेकपा पार्टीले ल्याएको छ र यो देशको संविधानले हामीलाई सहयोग गरेको छ। त्यसै मुताबिक नै हामी अब यो नयाँ कार्यविधि तयार गरेर तपाईको नयाँ ऊर्जा यो देशमा हामी ल्याउनेछौँ र नयाँ तरिका ढङ्गले चाहिँ हामी काम बढाउनेछौँ अगाडि भनेर मैले उहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु।
Thank you so much, धन्यवाद छ जालुराम चौधरीजी, आफ्नो व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
हजुर, हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद।